आमा भन्नुहुन्छ ज्ञान बाँड्दा बढ्छ। नमस्कार, म मोटिभेसनल स्पिकर, रेडियो कार्यक्रम सञ्चालक र शिक्षक नेत्र डाङ्गी। आजको यो भिडियोमा तपाईलाई एकदमै अनौठो किसिमको आइडिया लिएर आएको छु। हाम्रो राइट ब्रेनले जहिले पनि पिक्चर अथवा भिडियो याद गर्छ, लेफ्ट ब्रेनले लजिकल आन्सर दिन्छ। त्यसैले आज लजिकललाई पिक्चरमा कन्भर्ट गरेर दिमागमा कसरी धेरैभन्दा धेरै कुराहरू याद गर्ने यो मेथड दिन गइरहेको छु। इङ्ग्लिसमा पोइट्री, अप्सनल म्याथमा ट्रिगोनोमेट्री र कम्पलसरी म्याथमा ज्योमेट्री साह्रै नै गाह्रो हुन्छ हो। ज्योमेट्रीका के के समस्या छन् त? टप 5 प्रब्लम्स अफ ज्योमेट्री आजको भिडियोमा तपाईँलाई देखाउन गइरहेको छु। च्यानललाई लाइक, कमेन्ट र प्लिज सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। विद्यार्थी भाइ बहिनीहरू, टप 5 प्रब्लम्स अफ ज्योमेट्रीतिर ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँलाई निकै उपयोगी हुनसक्छ। यदि तपाईँलाई यो प्रब्लम सोल्भ गरिसकेपछि मात्र तपाईँ ज्योमेट्रीमा ट्यालेन्ट हुन सक्नुहुन्छ। त्यसैले के के प्रब्लम हो त खासमा? कति मान्छेलाई रोगै थाहा हुँदैन हो। आज म तपाईँलाई ज्योमेट्रीको रोग भन्न चाहन्छु, सिम्टमहरू भन्न चाहन्छु। यी सिम्टमहरूको, डिजिजहरूको तपाईँले साँच्चै भन्ने हो भने यदि उपचार गर्नु भने तपाईँ ज्योमेट्रीमा होइन म्याथमै ट्यालेन्ट बन्न सक्नुहुन्छ। अब हेरौँ, पहिलो तपाईँलाई 1 नम्बरमा हार्ड वर्डहरू आउँदैन। ज्योमेट्रीका हार्ड वर्डहरू जस्तो नेपालीमा भन्यो भने जस्तो सरल कोण, अधिक कोण, यी कोणहरूको बारेमा नाम थाहा हुने। अझ इङ्ग्लिसमा भन्यो भने complementary, supplementary, complete turn angle, यी वर्डहरू नै के यो वर्ड पावरै थाहा नहुने। त्यसैले हाम्रो स्टुडेन्टहरू के हुन्छ, जो complementary, supplementary angle, right angle अनि साइक्लिक क्वाड्रिलेटरल, यस्ता वर्डहरू कम्तीमा 100 वर्डहरू ज्योमेट्रीका हामीसँग के हुनुपर्छ हार्ड वर्डहरू। यिनीहरूको स्पेलिङ, यिनीहरूको हार्ड वर्डहरूको पुरा याद भएको छ भने मात्र हामी ज्योमेट्रीमा ट्यालेन्ट हुन सक्छौँ। जस्तो कुनै पनि कुरा याद गर्नु छ भने त्यसको लागि स्पेलिङ त पहिला चाहियो, हार्ड वर्ड त चाहियो। सो ज्योमेट्रीमा पनि तपाईँ ट्यालेन्ट हुन चाहनुहुन्छ भने फर्स्ट पोइन्ट भनेको हार्ड वर्ड। धेरै जसो टिचरहरूले यो नलेखाउने तर आवश्यक पर्ने भनेको यही हो। हामीले इङ्ग्लिसमा हार्ड वर्ड लेखाएको देखाएको छौँ तर ज्योमेट्रीको हार्ड वर्ड देखेको छैनौँ। तपाईँलाई थाहा होला ज्योमेट्रीको अझ भने म्याथको डिक्सनेरी पनि हुन्छ, त्यो मसँग छ, किनकि म्याथको डिक्सनेरी पनि छ। तपाईँलाई अनौठो पनि लाग्ला, कतिपय जसले हेर्नु भएको छ भिडियो उहाँ विद्यार्थीसँग पनि हुनसक्छ मेबी ज्योमेट्रीको अथवा म्याथको। अब तपाईँलाई दोस्रो पोइन्टतिर जान चाहन्छौँ, एङ्गल्स नेम। विद्यार्थीलाई एङ्गल्सको नेम पनि लेख्न नजान्नु अर्को ठुलो समस्या हो। 1 देखि कम्तीमा 7 क्लासमा पढ्दा टिचरले कम्तीमा सिकाउनु पर्ने कुरा मध्येको एउटा नेसेसरी थिङ र स्टुडेन्टले सिक्नुपर्ने कुरा नेसेसरी थिङ। जस्तो यो एङ्गल्स नेम लेख्दाखेरि जस्तो ए बी सी छ भने यो एङ्गल ए बी सी यो मैले डिनोट गरेको छु, यो त बुझ्नुभयो विद्यार्थीले। तर अर्को फिगर हेर्नुहोस् है, अर्को फिगरमा मैले यस्तो ट्रायङ्गल बनाएँ अनि यस्तो बाहिर एउटा एक्सपान्ड गरिदिएँ लाइन। अब तपाईँलाई यो एङ्गलको नाम लेख्दा ए बी सी यो डी, अब यो एङ्गलको नाम लेख्दा तपाईँ यो एङ्गल अघिको एबिसी थियो नि त्यसलाई एङ्गल ए एङ्गल बी पनि भन्न सक्नुहुन्छ, तर अब यसलाई एङ्गल सी भन्न मिल्ने कि नै, अब कन्फ्युज छ नि। हो, यस्ता कुराहरू तपाईँलाई थाहा हुँदैन। त्यसलाई हामी के गर्छौँ, यदि यसमा अर्को इन्टरनल एङ्गल र एउटा एक्सटेरियर एङ्गल छ, दुईवटा एङ्गल छ, भित्री र बाहिरी कोण छ, हो त्यसले एङ्गल बाहिरकोलाई डिनोट गर्दाखेरि एङ्गल एसिडी, भित्रको लाई डिनोट गर्दाखेरि एङ्गल एसिबी हुन्छ। अब हेर्नुहोस् त, योमा एङ्गल सी भन्न मिल्दैन किनकि यहाँ दुईवटा एङ्गल छ, तर यहाँ एङ्गल बी भन्न मिल्छ। सो यो पनि एउटा विद्यार्थीको समस्या के हो, एङ्गलका नेमहरू माथि यस्तो 3-4वटा एङ्गल बनेको छ भने यहाँदेखि यस्तो 1 2 3 यस्तो धेरै एङ्गलहरू गएको छ भने अब यो एङ्गलको नामहरू चाहिँ लेख्न नजान्नु, सिङ्गल लेटर युज गरेर लेख्न नथाहा पाउनु अथवा ट्रिपल लेटर युज गरेर लेख्न नजान्नु, कुन बेला ट्रिपल लेटर युज गर्छौँ कुन बेला सिङ्गल लेटर युज गर्छौँ त्यो थाहा नपाउनु पनि जब 8मा जब हाम्रा विद्यार्थीहरू पुग्छन् अनि त्यति बेला हामीलाई अर्को समस्या भनेको यो पनि हो। अब अर्को पोइन्टतिर जान चाहन्छौँ, सेकेन्ड पोइन्ट मेजरिङ अथवा मेजर अफ एङ्गल, एङ्गलको नाप थाहा पाउनु नपाउनु। यो पनि के हुन्छ, 8 र 10मा गएपछि अथवा 8 9 10मा स्टुडेन्टलाई जब एक्सपेरिमेन्टली भेरिफिकेसन आउँछ, प्रयोगद्वारा प्रमाणित गर भनेर क्वेसन आउँछ, त्यति बेला विद्यार्थीलाई एकदमै ठुलो समस्याको रूपमा यो देखा पर्छ। जस्तो यो एउटा ट्रायङ्गल दिएको हुन्छ, हामीलाई 8 क्लासमा सोध्छ sum of interior angle of triangle is 180 degree, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनी प्रयोगद्वारा प्रमाणित गर्नुहोस् भनेर प्रश्न सोध्छ। विद्यार्थीलाई यतातिरको एङ्गल नापेर मानौ 60 डिग्री बनायो, माथिको एङ्गल यो मेजर गर्न आउँदैन। यो कसरी मेजर गर्ने, प्रोट्र्याक्टर राख्छन्, अब प्रोट्र्याक्टर यसरी राखेर मेजर हुनुपर्ने, प्रोट्र्याक्टर यता फर्किरहेको हुन्छ। सो यो एउटा ठुलो प्रब्लम हो। कम्तीमा 1 क्लासदेखि 7 क्लासमा पुग्दा विद्यार्थीले अघि मैले एङ्गलको नेम भने, अब यहाँ मेजर गर्न जाने भने पनि एङ्गलहरू धेरै उपयोगी हुन्छ। यो पनि एउटा विद्यार्थीहरूको लागि ठुलो समस्या हो। यो समस्या समाधान 1 क्लासदेखि 10 क्लाससम्म, अब कुन क्लासमा उपयोगी छ, 4, 5, 6, 7, कति क्लासमा, 7 क्लास पुग्नेसम्म यो कुरा जानिसक्नुपर्छ। अब अर्को तपाईँलाई यो एङ्गलको नेमको बारेमा क्लियर भइसकेपछि अर्को प्रब्लमतिर म तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। नेत्र सर युट्युब च्यानल तपाईँले हेरिराख्नु भएको छ। हामी ज्ञान बाँड्दा बढ्छ भन्ने अभियानमा छौँ र अर्को छ नेम अफ ज्योमेट्रिकल इन्स्ट्रुमेन्ट्स अथवा मटेरियल्स। ज्योमेट्रीमा जुन सामान हुन्छ नि, यस्ता सामानहरू हुन्छ, यी सामानहरूको नामै थाहा छैन हाम्रो विद्यार्थीहरूलाई। टिचरहरूले एकदम छातीमा हात राखेर इमान्दारपूर्वक भन्ने हो भने उहाँहरूको यो एउटा कम्पास भन्ने थाहा होला, अनि एउटा प्रोट्र्याक्टर भन्ने थाहा होला, बाँकी सामानहरू छन् नि ती के हुन्, कहिले काम लाग्ने हुन्, त्यो 10 क्लास पुग्नेसम्म पनि विद्यार्थीले प्रयोगै नगरेर सामानहरू गइहाल्छ। तर के का लागि युज भएको, यो के को लागि बनाइएको नामै नथाहा पाएर विद्यार्थी जान्छ। ज्योमेट्री बक्स लिएर आउनुहोस् भनेर हामी भन्छौँ, विद्यार्थीले 100-150 को ज्योमेट्री बक्स किनेर ल्याउनुहुन्छ, विद्यार्थीले सामग्रीको नामै थाहा नपाएर गइहाल्नुहुन्छ। यो पनि एउटा ठुलो समस्याको रूपमा ज्योमेट्रिकल फिगर पनि पर्छ। त्यो कम्तीमा compass, protractor, set square 45 degree, set square 60 degree, divider, scale, ruler जे भन्नुहुन्छ, यी नामहरू कम्तीमा याद हुनु पऱ्यो कि हाम्रो स्टुडेन्टमा। नाम बिना नै खालि क्लास गएको छ, 10 क्लास पुगेछ, यो नाम के हो थाहा छैन, यो बरु उसले उसलाई घोपेको छ, खोचेको छ, सर यसले कम्पास घुसाइदियो सर भनेको छ, क्लासमा रमाइलो गरेको छ, नाम थाहा छैन। सो एउटा कम्पासको नाम भयो, एउटा प्रोट्र्याक्टर भयो, सायद म्याक्सिमम् युज पनि यही हुन्छ भनेर सोचेर होला यिनीहरूको नाम। अरू पनि युज हुन्छ, अरू पनि डिभाइडरहरू युज हुन्छ, अनि यो बाइसेक्ट यो set square 45 degree use हुन्छ। यी कुराहरू हामीले भनिदिनु पऱ्यो। अर्को नम्बर 5, यो त अत्याधिक ठुलो प्रब्लम भनेको यही नै हो विद्यार्थीको। यो अर्को हो विक इन अल्जेब्रा। विद्यार्थीहरू अल्जेब्रामा विक हुने कारणले हाम्रा विद्यार्थीहरूले ज्योमेट्रीका हिसाब गर्न जान्दैनन्। जस्तो हेर्नुहोस् त, सम अफ इन्टेरियर एङ्गल अब भनेर तिनवटा एङ्गल थियो, x plus 20 degree plus 70 degree equals to 180 degree भनेर एउटा हामीले हिसाब गर्दैछौँ। Sum of interior angle अब ट्राइङ्गल बनायौँ, यो हिसाब गर्दै थियौँ, यहाँ एक्स आयो, 20 आयो, 70 डिग्री आयो, यो हिसाब गर्दैछौँ। अब विद्यार्थीलाई थाहै छैन लाइक टर्म कुन हो, अनलाइक टर्म कुन हो, अनि को र को जोड्न मिल्छ। विद्यार्थी एक्स र 20 डिग्री जोडिदिन्छ, विद्यार्थीले 70 र 20 जोड्ने ठाउँमा एक्स र 20 जोडिदिन्छ, अनि जोडिसकेको त्यो प्लस 90 डिग्री पनि उतातिर लगेर सोल्भ भन्ने, अब सोल्भ भन्ने चाहियो, अघि लाइक र अनलाइक टर्म चाहियो, अब सोल्भ हेर्नुहोस् त, यताको एक्स, अब यो उता यो x equal to 180 degree minus 90 degree गर्नुपर्छ नि। यो माइनस कसरी भएको, सोल्भ गर्ने मेथड थियो नि, जो प्लस हुँदा उता माइनस जान्छ, त्यो अल्जेब्राको विक भएको कारणले पनि विद्यार्थी ज्योमेट्रीमा ट्यालेन्ट हुन सक्दैन। सो यो मैले टप 5 प्रब्लम भने, यदि तपाईँले आफू ज्योमेट्रीमा समग्र भन्ने हो भने म्याथमा ट्यालेन्ट हुन चाहनुहुन्छ भने तपाईँसँग हार्डवर्क हुन जरुरी छ, एङ्गल नेमहरू थाहा पाउनु पऱ्यो, मेजर गर्न जानु पऱ्यो एङ्गलहरूलाई, त्यसै ज्योमेट्रिकल सेपहरूको नाम थाहा पाउनु पऱ्यो, मटेरियलहरूको नाम थाहा पाउनु पऱ्यो, अनि तपाईँ अल्जेब्रामा पर्फेक्ट हुनु पऱ्यो। अल्जेब्रा भने like term unlike term solve गर्न जान्नुभयो भने तपाईँले हरेक ज्योमेट्रीका हिसाबहरू सोल्भ नगरिकन एन्सरै निक्लिँदैन 10 क्लासमा, 8 क्लासमा। सो यी टप 5 प्रब्लम मैले ज्योमेट्रीको भने तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने हामी ज्ञान बाँड्दा बढ्छ भन्ने अभियानमा छौँ, त्यसैले यो भिडियो सेयर गरिदिनु होला अनि सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला भन्दै आजको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।